चर्चित साङ्गीतिक समूह नेपथ्यका गायक अमृत गुरुङ पोखराको फेवातालको फोटो पोस्ट गर्दै ट्विटरमा लेख्छन्, तालको सीमा बच्चा हुँदा देखेको जस्तो ठूलो फेवाताल फेरि यसपालि बर्खामा देखियो। सालैपछि हिउँदमा ताल सुक्दै जान्छ अनि फेवाताल फेरि खुम्चँदै जान्छ। किरण जोशी वर्षापछि बुटवलको सडकको अवस्थाको फोटोहरू पोस्ट गर्दै लेख्छन्, बुटवलमा भीषण वर्षा, पानी भइदियो बैमानी। विज्ञान आचार्यले विराटनगरको अवस्थाको बारेमा लेखेका छन्, भीषण वर्षा विराटनगर, सतर्कता अपनाउन जरुरी। विनोद लामिछानेले बुटवलका जलमग्न सडक र सडकमा देखिएका विभिन्न प्रकृतिका सवारी साधनको बिचल्ली झल्कने फोटोहरू पोस्ट गर्दै लेखेका छन्, बुटवलमा भारी वर्षा। प्रकाश मण्डलले फेसबुकमा विराटनगरमा वर्षापछि आएको बाढीको भिडियो सेयर गर्दै एक अर्कामा सहयोगको लागि आग्रह गरेका छन्। उनी लेख्छन्, विराटनगर महानगरपालिकावासीहरूलाई भारी वर्षा भएको बाढीको जोखिमबाट बच्न सतर्क रहन आग्रह गर्दछु। साथै एक अर्कालाई समस्या पर्दा सम्पर्क गरी सहयोगको भावना राख्दै खेदो खन्ने काम नगरी समस्या परेमा समाधानतिर लाग्न आग्रह गर्दछु। भूपेन्द्र निरौलाले बाढीको फोटो सेयर गर्दै लेखेका छन्, आज कृष्णै खोलामा आएको बाढी, गौरादह 9।